हेलो एभ्रिवान, नमस्ते। हजुरलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले हजुरहरूसँग सेयर गर्नको लागि इस्कुसबाट बन्ने एकदमै अमिलो पिरो टक्क परेको चोखाको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ बनाउन पनि एकदमै सजिलो छ, छिटो र खाँदाखेरि पनि एकदमै मिठो हुन्छ साथीहरू। अब यसलाई बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले इस्कुसलाई यसरी दुई टुक्रा पारेर लिएको छु। अब यो इस्कुसलाई मैले त्यो कुकरमा राख्छु। मैले चाहिँ यो कुकरमा यसरी इस्कुसलाई राखिदिएँ। इस्कुसलाई राखिसँगै मैले थोरै नुन पनि राखिदिएँ, जसले गर्दा इस्कुस चाँडै पाक्छ। त्यसपछि मैले थोरै पानीलाई राखिदिएँ। अब चाहिँ कुकरको बिर्कोलाई लगाएर मैले यसलाई दुई सिटी लगाउँछु मिडियम आँचमा। यहाँ चाहिँ मैले एउटा खललाई लिएको छु चोखाको लागि, नुन खुर्सानी बनाउनको लागि। यहाँ चाहिँ मैले अदुवा र लसुनलाई लिएँ, 4-5वटा खोर्सानीलाई पनि लिएँ। हजुरहरूले आफ्नो पिरो चाहिँ आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। थोरै नुनलाई पनि राखेँ र यसलाई मसिनो पारेर अब कुट्ने। यहाँ चाहिँ इस्कुसमा दुई सिटी पनि लागिसकेको छ। यहाँ चाहिँ इस्कुस एकदमै राम्रोसँग पाकेर रेडी भइसकेको छ। अब यसलाई एकछिन सेलाउन राखिदिने। अब एकछिन सेलाउन राखिसकेपछि यो इस्कुसको बोक्रा निकाल्नुपर्ने हुन्छ। इस्कुसलाई उसिनेपछि यसको बोक्रा चाहिँ सजिलै यसरी निक्लिन्छ। अब यो बोक्रालाई सबै निकाल्ने। एकदमै सजिलैसँग यसरी मैले बोक्रालाई छिलिसकेँ। यसरी छिलिसकेको छु बोक्रा। अब यसलाई मसिनो पिस गरेर कटिङ गर्ने। इस्कुसलाई चाहिँ मैले यसरी कटिङ गरेर लिएको छु। यहाँनिर मैले एउटा बाउललाई लिएको छु। अब यो कटिङ गरेर राखेको इस्कुसलाई यो बाउलमा राख्छु। त्यसपछि मैले मसिनो गरेर यसरी कटिङ गरेको लसुनलाई पनि राखिदिएँ। यसरी कटिङ गरेर राखेको लसुन चाहिँ यो चोखामा एकदमै मिठो हुन्छ। अनि मसिनो गरेर कटिङ गरेको यो प्याजलाई पनि राखिदिएँ। अहिले मैले कुटेको अदुवा, लसुन र खोर्सानीको पेस्टलाई पनि राखिदिएँ। थोरै चिल्ली फ्लेक्सलाई पनि राखिदिएँ। त्यसपछि स्वादअनुसार नुनलाई पनि राखिदिएँ। हरियो धनियाँ, सबै कुरालाई राखिसकेँ। अब यसलाई झान्नको लागि मैले तेल तताउन गइरहेको छु। यहाँ चाहिँ मैले सानो प्यानलाई तताउन राखेँ, थोरै तेललाई राखेँ मैले। तेल तातिसकेको छ, थोरै मेथीलाई राखिदिएँ। मेथी फुरिसकेपछि बेसारलाई यहीँ राखिदिएँ मैले। अब यो तातेको तेललाई चाहिँ यो चोखामा राख्ने। अब लास्टमा चाहिँ हामीले लेमनलाई राख्नुपर्ने हुन्छ। एकदमै अमिलो पिरो टक्क बनाउनको लागि चाहिँ हजुरहरूलाई कतिको अमिलो खान मन लाग्छ त्यति मात्रामा राख्न सक्नुहुनेछ। सबै सामग्रीहरूलाई राखिसकेपछि अब यसलाई राम्रोसँग मोलिदिने। इस्कुस मन नपर्ने साथीहरूले चाहिँ यसरी बनाएर खान सक्नुहुनेछ, एकदमै मनपर्छ। यसरी बनाएर खानुहोला। यहाँ चाहिँ अमिलो पिरो एकदमै टक्क परेको इस्कुसको चोखा बनेर खानको लागि रेडी भइसकेको छ। यसलाई चाहिँ हामीले खानासँग, रोटीसँग, आफूलाई जेसँग मनपर्छ त्यहीसँग खान सकिन्छ। एकदमै टेस्टी भएको छ साथीहरू, हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ। अब यसलाई चाहिँ म एउटा प्लेटमा सर्भ गर्छु। यहाँ चाहिँ मैले प्लेटमा यसरी सर्भ गरेको छु। ल हेर्नुहोस् त, एकदमै मिठो भएको छ। हजुरहरूले पनि एकपल्ट अवश्य ट्राई गर्नुहोला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन परेमा मसँग अलरेडी जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला र पछि आएर जोइन हुने साथीहरूले लाइक कमेन्ट सेयरको साथसाथै सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र घन्टीलाई अल गरिदिनु होला र यस्तै यस्तै रेसिपीका भिडियोहरू हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले यहीँ एन्ड गरेँ। Bye bye guys, happy cooking. हजुरको दिन शुभ रहोस्।